जसले जेसुकै भन्नुहोस्, ठुला कुरा गरोस् कि साना कुरा गरोस्, तर केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको जमिन हल्लिएको छ। रवि लामिछानेले जेलभित्रबाट चलाएको अभियानले, हस्ताक्षर अभियान अहिले लाखौं मान्छेले हस्ताक्षर गरिरहेका छन्। यिनीहरूका तामडी तातेका छन्, यिनीहरूलाई भोक निन्द्रा हराएको छ। त्यो उनीहरूले बाहिर भन्दैनन्, देखिन्छ, बुझिन्छ, थाहा हुन्छ, उनीहरूको कुराबाट, उनीहरूको सोचबाट, उनीहरूले गर्ने प्रहारबाट थाहा हुन्छ। अब हामी 84 पछि प्रधानमन्त्री बन्न सक्दैनौँ, त्यस कारणले पालैसित प्रधानमन्त्री बनाऊ। पहिला प्रचण्ड, अब केपी ओली, शेरबहादुर देउवा, यिनी तीनजना अहिले नै प्रधानमन्त्री बनिरहेका छन्। किनभने जेलबाट नै रवि लामिछानेले यसरी हल्लाइदिन्छ भने बाहिर आयो भने कस्तो होला, त्यस कारणले पनि यिनीहरूले भित्र राख्न चाहिरहेका छन्। तर यिनीहरूले यो बुझेका छैनन् कि जनताले भित्रै रहे पनि बाहिर रहे पनि रविको पक्षमा मतदान गर्दैछन्, 84मा रविलाई बहुमत दिँदैछन्। रवि नै प्रधानमन्त्री नबने पनि रवि लामिछानेको पार्टीबाट प्रधानमन्त्री बन्छन्। सकेसम्म रवि नै प्रधानमन्त्री बन्ने सम्भावना बढी छ। यसै विषयको सेरोफेरो लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। माधवकुमार नेपालको के भयो त, कस्तो आयो आदेश, यो विषयमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँहरूले हामीलाई अहिलेसम्म फलो गर्नुभएको छैन, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोस्, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, कपी लिङ्क गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्न नबिर्सनुहोला। आफ्नो विचार भने राख्नुहोला। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। केपी शर्मा ओलीले फसाएका हुन् रविलाई भन्ने कुरा बाहिर छ्यापछ्याप्ती बजारमा भइराखेको छ। तर मैले त्यसरी भन्दिनँ, किनभने प्रमाण भेटिएको छैन। बिना प्रमाण उनीहरूले रवि लामिछानेले थुने जस्तो हामीले बिना प्रमाण केपी ओलीले फसाएका हुन् भन्नु त मिलेन। तर फसाउन त सरकारले फसाएको हो, सरकारले प्रतिशोध साधेको, यो कुरा त बाहिर सबैलाई थाहा छ। यो कुरा लुकाएर लुक्नेवाला पनि छैन। तर कान्छाराम तामाङले नै बिहान मैले भिडियोमा भने जसरी कान्छाराम तामाङले नै केपी शर्मा ओलीले फोन गरेर नै वकिललाई भनेर रवि लामिछानेलाई थुन्न लगाएका हुन् भन्ने सम्मको कुरा आएको छ। अनि प्रचण्डले राजसभालाई फकाउँदैछन्। अस्ति भर्खरसम्म राजसभालाई धोका दिएका प्रचण्डले अहिले राजसभा फकाइरहेका छन्। किनभने अब 84को चुनावमा कमसेकम एउटा सिट त देला राजसभाले, मलाई सहयोग गर्ला भन्ने उनको ध्येय हो, हेतु हो। केही मान्छेले सहानुभूति राख्लान् भन्ने एउटा उनको सोच हो, तर त्यो हुँदैन। किनभने जनताले बुझिसके, छेपारो प्रवृत्ति उनको बुझिसके जनताले। बिहान एक चिज बोल्ने, बेलुकी अर्को चिज गर्ने प्रचण्डको व्यवहार सबैले बुझिसकेका छन्। उता माधवकुमार नेपाल अहिले जेल जाने हुन् कि के हुने हुन् भन्ने अवस्थामा रहेका छन्। किनकि आज मुद्दाको फैसला आउँदैछ, केही बेर पछि फैसला सुनाइँदैछ। अब यहाँ कसैको पनि भविष्य छैन, देखिँदैन। यदि जनताले अलिकति पनि बुद्धि पुर्याएर दिमाग लगाउने हो भने अब यी हामीलाई धेरै वर्षदेखि सताइरहेका दलहरूका नेताहरूका ताम्री तोड हुँदैछन्। मतलब यिनीहरूका दारा बङ्गारा देखिनेवाला छन्। यिनीहरू अब हलो न मुङ्ग्रो, सिमलको हलो न मुङ्ग्रो बन्दैछन्। यो कुरा एउटा विश्लेषण गर्दाखेरि पनि देखिएको छ, जनताको आवाजले देखिएको छ, सामाजिक सञ्जालबाट देखिएको छ, विभिन्न माध्यमबाट देखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको देश विदेशको लहरले देखिएको छ। यिनका मुटु कामेका छन्, यिनले टेकेका जमिन हल्लिएका छन्, बाहिर भन्दैनन्, किनभने इगो छ, प्रतिशोध छ, अझै पनि सिद्धाउँछौँ, थकाउँछौँ, गलाउँछौँ भन्नेमा छन्। अहिलेसम्म तपाईँको संसद बैठक अवरुद्ध गर्दा यिनीहरूले एउटा छानबिन समिति बनाउन सकेनन्। छानबिन समिति बनाए तर कर्मचारीको छानबिन गर्न कर्मचारीकै छानबिन समिति, कुकुरलाई कुकुरले नै हेर्ने हो भने हेर्न सक्छ, त्यहाँ त चाहियो नि, कुकुर कुकुर त लडिहाल्छ अथवा मिलिहाल्छ, चाटोचाट गर्छ, त्यो हुन्छ नि। त्यस कारणले संसदीय छानबिन समिति या न्यायिक छानबिन समिति बनाउन भनेर राजसभाले भनिरहेको छ। राप्रपाले पनि संसद अवरोध गरिरहेको छ, तर यिनीहरूले सुन्दैनन्। अहिले किन सुन्नुहुन्छ भने अहिले त बहुमतको अहंकार छ, सरकारमा दुई तिहाई छ, प्रतिपक्ष प्रमुख छ जो नेकपा माओवादी केन्द्र, उसले पनि साथ दिएको छ, मौन समर्थन गरेको छ। अहिले हामी बहुमतमा छौँ के दुई तिहाई भन्दा माथिमा छौँ, प्रचण्डले पनि साथ दिएपछि दुई तिहाई भन्दा माथिमा छौँ। त्यस कारणले यिनीहरूले अहिले केही पनि मान्दैनन्, कसले भनेको मान्दैनन्। मात चढेको छ, उन्माद चढेको छ, त्यो उन्मादको हिसाब किताब जनताले कहिले गर्छन् भन्ने त्यो देखाइदिनु पर्ने अवस्था रहेको छ। त्यो देखाइदिन्छन् देखाइदिन्नन्, जनताको हातमा छ। जनता कतिको बुद्धिजीवी भए, कति सोच्न सक्छन्, कति बुझ्न सक्छन्। 35-40 वर्षदेखि हामी माथि हालीमुहाली गरेको हिसाब किताब लिन्छन् कि लिन्नन् भन्ने कुरा हेर्न बाँकी छ। अब तपाईँहरू समक्ष यी विषयपछि आज माधवकुमार नेपालको थुनछेक बहस सकिएको छ, अहिले आदेश आउने भएको छ। यस विषयमा थोरै समाचार तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। पूर्व प्रधानमन्त्री माधवकुमार नेपालको थुनछेक बहस सकिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा लगाएपछि बुधबार आफै अदालतमा हाजिर हुन पुगेका पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल माथि बुधबार बयान सकेर थुनछेक बहस भएको हो। बहस सकिएसँगै आज आदेश आउने विशेष अदालतको इजलासले जनाएको छ। यदि आदेश नआउने भए न्यायिक हिरासतमा बस्नुपर्ने अवस्था थियो। त्यस कारणले पनि आजै आदेश दिन्छन्, किनभने यी नेताहरू बचाउने र बच्ने खेलमा लागिरहेका छन्, कोही पनि फस्नेवाला छैनन्। जबसम्म अरू कुनै नयाँ दलको अथवा अरू कुनै यी सेरोफेरोबाट यी म्युजिकल चेयरको भित्रभन्दा बाहिरबाट जहिलेसम्म मानिस आउँदैन तबसम्म यिनीहरूलाई कसैले कारवाही गर्न सक्दैन। यो देखावटी मात्र हो। माधव कुमार नेपाललाई कुनै कारवाही हुनेवाला छैन, उनी छुट्नेवाला छन्। केही महिना केही दिन उनलाई अदालतमा धाउन पर्ला, अदालतमा जानु पर्ला, तर उनी फस्नेवाला छैनन्, किनभने यहाँ मिलीभगत छ, सेटिङ चल्छ। त्यस कारणले यहाँ जसले गलत गरेको छ त्यो मान्छे मजाले बच्छ, जो स्वच्छ इमान्दार र सच्चा छ त्यो मान्छे फस्छ। यो नियति हो नेपालको राज्यको, नेपालका पार्टीहरूको, पुराना दलहरूको, यी टाउके नेताहरूको है। टाउके नेताहरू भन्दाखेरि फेरि समस्या पनि हुन सक्छ, सरी। थुनछेक बसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, विशेष सरकारी वकिल कार्यालयका प्रमुख मोहन सागर बस्याल, विशेष सरकारी वकिलको भगवती गौतम, उमाकान्त पौडेल र ज्ञानप्रसाद भूषालले बहस गरेका थिए। उनीहरूले मन्त्री परिषदले 2066 पुस 22 गते गरेको निर्णय 29 गते उल्टाएर पतञ्जलीको व्यापार योजनालाई सहयोग पुर्याउने गरी निर्णय गरेको कारणले उक्त निर्णय नीतिगत हुन नसक्ने र माधव नेपालमाथि कारवाही अगाडि बढाउनु पर्ने दलिल प्रस्तुत गरेका थिए। नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, गोविन्द प्रसाद बन्दी, खम्बु बहादुर खाती, रमन श्रेष्ठ, दिनेश त्रिपाठी, टीकाराम भट्टराई सहितले बहस गरेका थिए। नेपालको तर्फबाट बहस गर्नेहरूले संविधानको धारा 82 र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनको दफा 4 को ख बमोजिम अख्तियारले आफ्नो क्षेत्र अधिकार मिचेको भन्दै मुद्दा नै खारेज गरेर बाँकी रहेको दावी गरे। उनीहरूले मन्त्री परिषदको कार्य सम्पादन सम्बन्धी ऐनको समेत ख्याल नगरी अख्तियारले मुद्दा दायर गरेको बताए। मन्त्री परिषदले गर्ने निर्णय कुन नीतिगत हो कुन होइन भन्ने बल्ल छलफल सुरु भएको भन्दै नेपाल विरुद्धको मुद्दा चलाउने हो भने संसदको औचित्य सकिने र अख्तियार नै सर्वे सर्वा हुने दावी उनीहरूले गरेका छन्। राजनीतिक मुद्दा भएको कारणले, राजनीतिक व्यक्ति भएको कारणले बाहिर राख्न भनेका छन्। सहजै संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्चको संवैधानिक इजलासलाई मात्र रहेको भन्दै अख्तियारले आफै सर्वोच्च बन्ने प्रयास गरेको पनि दावी गरेका छन्। नेपाल पक्ष वकिलहरूले पूर्व प्रधानमन्त्री एवं पार्टीको अध्यक्षलाई तारिखमा पनि राख्न उपयुक्त नहुने भन्दै बोलाएको समयमा उपस्थित हुने गरी आदेश गर्न इजलास समक्ष माग गरेका छन्। पार्टीको अध्यक्ष भयो, पूर्व प्रधानमन्त्री भयो भन्दैमा जे गल्ती गरेको छ त्यसलाई छुट दिने भनेर खुल्लम खुल्ला वकिलहरूले माग गरेका छन्। यस्तो छ अवस्था। अब यसै बेला फेरि उता उपेन्द्र यादवको पार्टीले समर्थन फिर्ता लिने भन्दैछ। यदि उपेन्द्र यादवको पार्टीले समर्थन फिर्ता लियो भने राष्ट्रिय सभामा अल्पमतमा पर्छ सरकार। नेकपा एमालेका एमाले उपेन्द्र यादवको नेतृत्वले जसपा नेपालले सरकारले दिएको समर्थन फिर्ता गर्ने भन्ने निर्णयमा जानकारी आएको बताउँदै फिर्ता नलिए हुन्थ्यो भनेर भनेको छ। बुधबार बसेको एमाले सचिवालय बैठकले उपमहासचिव प्रदीप गेवालीले जसपा नेपालले समर्थन फिर्ता लिने भनेर निर्णय जानकारीमा आए पनि औपचारिक रूपमा संसदलाई जानकारी गराइ नसकेको बताए। तर उहाँहरूले त्यसो नगर्नु भएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो, किनभने फिर्ता गर्नुपर्ने कारण देखिँदैन। गेवालीले भने यससँगै उहाँहरूले भूमि सम्बन्धी अध्यादेशमा रिजर्भेसन राखेकाले हामीले स्थगन पनि गरेका थियौँ, उहाँहरूले भनेको नमानेको होइन उनले बताएका छन्। तर उपेन्द्र यादवले भने सरकारले कुनै पनि एउटा काम नगरेको, अहिलेसम्म सहमति बमोजिम काम नगरेको, संविधान संशोधन भनेर देखाउने दाँत मात्रै बनाएको भन्दै उनले समर्थन फिर्ता लिने बताइराखेका छन्। समर्थन अब दिन नसकिने उनले जिकिर गरेका छन्। त्यस्तै उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्ने गरी अगाडि बढेको भन्दै स्वर्णिम वाग्लेले सिधा रूपमा भनेका छन्, अब हाम्रो मिसन नै सरकार ढाल्ने हो, तर सरकार ढाल्न सक्लान् कि नसक्ला त्यो हेर्न पर्ने बाँकी रहेको कुरा छ। उनी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेट भएपछि नै एमालेका ताम्री तातेका छन्। एमालेको नेता गोकुल बास्कोटाले राति राति काङ्ग्रेस नेताहरूको चौखटमा गएर ल मलाई बचाउनु पर्यो भनेर भन्नेहरू हौ भनेर उनले स्ट्याटस लेखेका छन्, कटाक्ष गरेका छन्। तर यसमा केही छ भन्ने यसरी बुझ्न सकिन्छ। सरकार ढल्न सक्ने सम्भावना देखिएको छ, किनभने बाछिटा नआइकन कोही पनि भेज्दैन। रुखमा पात हल्लिनु भनेको बतास चल्नु हो, बतास नचली रुखको पात हल्लिँदैन। अब नेकपा एमालेका नेता गोकुल बास्कोटाले गरेको कटाक्षलाई हेर्ने हो भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न सक्ने सम्भावनाका बाछिटाहरू देखिएका छन्, किनभने उनले सिधै राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेसका नेताहरूको घर घरमा धाउने भनेपछि त्यहाँ केही न केही कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नजाने भनेको छ, तर बाहिरबाट समर्थन गरेर केपी ओली नेतृत्वको सरकार ढाल्ने भनेर स्वर्णिम वाग्लेले सामान्य खुल्ला रूपमा भनेका छन्। उनले चाहिँ यो सरकार ढाल्नै पर्छ, यो कुशासनको लागि, भ्रष्टाचारी बचाउनको लागि बनेको सरकार हो, यसलाई ढाल्नुपर्छ भनेका छन्। अरू कसैको सरकार बन्छ र संख्यामा कमी कमजोरी हुन्छ भने हामीले संख्याको लागि मात्र समर्थन गर्न तयार छौँ, तर हामी सरकारमा जाँदैनौँ, जनताको मतका अनुसार, पार्टीभित्रको मतका अनुसार हामी सरकारमा अहिले जाँदैनौँ, 84 पछि मात्र जान्छौँ, तर अहिले हामीले समर्थन बाहिरबाट गर्न सक्छौँ भनेर भनेका छन्। केपी ओली सरकार पनि धरापमा परेको छ। यस्तै विषय तपाईँहरू समक्ष दैनिक लिएर आउनेछौँ। तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। अन्त्यसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। जय नेपाल।
All in 13DI Media. Subscribe now.
3DI Media.